साथीहरू, म फेरि पनि नमुना सेट निम्न माध्यमिक तहको फेरि बाँकी प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। म ब्याक टु ब्याक प्रश्नहरू ल्याइरहेको छु। हजुरहरूले पनि आफूले साथ दिनुहोला है त। आफूले हेरेर अथवा प्रतिक्रिया दिएर साथ दिनुहोला र हजुरहरूको माया र सपोर्टले नै यो शिक्षक सेवा आयोगका प्रश्नहरू दिन प्रतिदिन थपिँदै जान्छन्। त्यस कारणले गर्दा हजुरहरूलाई म के भन्न चाहन्छु भने, हजुर नयाँ हुनुहुन्छ भने कृपया फलो, सेयर, सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यसको बारेमा बताइदिनुहोला र सेयर गर्नुहोला भन्दै धेरै विलम्ब नगरी आजको म यो सेट सुरु गर्न चाहन्छु है त साथीहरू। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई शिक्षा सम्बन्धी कतिवटा अधिकार दिएको छ? 21वटा, 22वटा, 23वटा, 24वटा। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ त? ल, यसको सही उत्तर जे जे हुन सक्छ त्यसमा हजुरहरूले कमेन्ट गरिहाल्नुहोस् है त साथीहरू। ल, पक्कै पनि यसको सही उत्तर छ 22वटा र यो दफा 11 जमा व्यवस्था गरिएको यो अधिकार हो है त साथीहरू। अनि त्यस्तै शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समिति बीबीएस को अध्यक्षको पदावधि कति वर्षको हुन्छ? यसको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। ल साथीहरू, यसको पदावधि कति हुन्छ? यो धेरै साथीहरूले जानेको प्रश्न पनि हो र यसको सही उत्तर कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ 3 वर्ष। त्यस्तै जसरी किताबको सम्बन्ध पाठकसँग हुन्छ त्यसरी नै चलचित्रको सम्बन्ध केसँग हुन्छ भन्ने प्रश्न रहेको छ। लेखकसँग, निर्देशक, दर्शक, निर्माता। ल, किताबको सम्बन्ध पाठकसँग भए जस्तै चलचित्रको सम्बन्ध कुनसँग हुन्छ त? यसको सही उत्तर रहेको छ दर्शकसँग हुन्छ है त साथीहरू। ल, त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका दुईवटा जिल्लाहरू कुन कुन हुन्? दार्चुला र ताप्लेजुङ, झापा र कञ्चनपुर, पाथर र बैतडी, रसुवा र मुस्ताङ। ल साथीहरू, यो धेरै सजिलो क्वेसन छ। यसको सही उत्तर रहेको छ दार्चुला र ताप्लेजुङ। दाता भनेपछि त्यसको चीन र भारत दुवै देशलाई छुने दुईवटा जिल्लाहरू छन् भन्ने बुझिन्छ। त्यस्तै प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? माघ 12 गते, भदौ 23 गते, असोज 5 गते, असोज 2 गते। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कुदाइहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ असोज 2 गते प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस मनाइन्छ है त साथीहरू। अनि यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन प्रमाणीकरण भएको दिनको सम्झनामा यसलाई मनाइने गरिन्छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन प्रमाणीकरण भएको दिनको सम्झनामा, यो चाहिँ सम्झिनु होला है। त्यस्तै सिकाइ भन्नाले तलका मध्ये के बुझिन्छ? शारीरिक वृद्धि, व्यवहारमा आउने स्थायी परिवर्तन, उमेर बढ्नु, प्राकृतिक विकास हुनु। यो धेरैजनाले जान्ने क्वेसन हो। यसको सही उत्तर रहेको छ व्यवहारमा आउने स्थायी परिवर्तन। यो चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन प्रमाणित भएको दिनको सम्झनामा भनेको छ। त्यस्तै संसारकै सबैभन्दा ठुलो र लोकप्रिय सर्च इन्जिन कुन हो? याहु, बिङ, गुगल, बिडु। साथीहरू, यसको सही उत्तर के हुन सक्छ त? यसको सही उत्तर रहेको छ गुगल है त साथीहरू। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कतिजना सदस्यहरू रहन्छन्? 3 जना, 5 जना, 4 जना, 7 जना। कतिजना रहन्छन् त साथीहरू शिक्षक सेवा आयोगमा? यसको सही उत्तर रहेको छ 3 जना। 3 जना चाहिँ हो। को को हो त साथीहरू भन्नुहोस् त? यसको सही पक्कै पनि 1 जना अध्यक्ष र 2 जना सदस्य गरेर 3 जना हुन्छन्। त्यस्तै तल दिएको श्रेणी सिरिज पुरा गर्नुहोस् भनेर यो आइक्यू क्वेसन छ। 3, 6, 12, 24, 48। यसको 50 हुन्छ कि 60, 96, 72? किनभने अब 48 पछिको अङ्क कुन हुन्छ त भनेको छ है त। यसको सही उत्तर रहेको छ 96 हुन्छ, किनभने अघिल्लो सङ्ख्यालाई 2ले गुणन गर्दै जाँदा 96 भएको थियो है त साथीहरू। र आजको अन्तिम प्रश्न रहेको छ, father of science भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Albert Einstein, Isaac Newton, Galileo Galilei, Thomas Alva Edison. यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। ल त साथीहरू, आज हामीले यति क्वेसन हजुरसँग पस्किएका छौँ र हजुरहरूलाई राम्रो लागेमा हेर्नुहोला। यदि केही सल्लाह सुझाव दिनु परेमा अवश्य नै सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ आजको यस सेटबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, हजुरको दिन शुभ रहोस्।